कोइरालातिर फर्केर मैले जय नेपाल भने, गिरिजा बाबुले मतिर फर्केर लाल सलाम भनेदेखि सुरु भयो हो। यदि त्यो शान्ति सम्झौता सही थियो भने जय नेपाल र लाल सलाम भन्न अब अप्ठ्यारो मान्न पर्दैन। यो राष्ट्रको लागि हो, यो जनताको लागि हो, यो शान्तिको लागि र समृद्धिको लागि। यो पहिलो कुरा। जुन दिन हामीले त्यो हस्ताक्षर गर्यौँ त्यसै दिन गिरिजा प्रसाद कोइरालाले हँसी हथौडामा छाप लगाउनु हो, मैले रुखमा छाप लगाएँ। त्यसकारण कसैले पनि रुख र हँसी हथौडामा छाप लगाउन अप्ठ्यारो मान्न पर्दैन। यो एउटा इतिहास, एउटा युग बनाइएको हो। आदरणीय जनसमुदाय, हामी अब मङ्सिर 4 गतेको निर्वाचनको सङ्घारमै ढोकामै पुगिसकेका छौँ। यो निर्वाचन अरू बेलाको जस्तो सामान्य छैन। यो निर्वाचन अलि विशेष छ, किनकि यो निर्वाचनमा दुईटा विचार, दुईटा गठबन्धन, दुईटा संस्कृति, दुईटा प्रवृत्ति आम्ने सामने छन् र यो जनमत सङ्ग्रह जस्तो हुँदैछ, एउटा ठुलो ऐतिहासिक जनमत सङ्ग्रह। संविधान मिच्ने, सङ्घीयता खोज्ने, गणतन्त्र उल्ट्याउने, यो देशका महिलाले, दलितले, आदिवासी जनजातिले, मधेसीले, मुस्लिमले, थारूले पाएका अधिकारहरू खोज्ने एकातिर छ। ओलीजीको नेतृत्वमा फेरि राजतन्त्र फर्काउने रे भन्नेहरूसँगको गठबन्धन। अर्को हो गिरिजा बाबु र मैले हस्ताक्षर गरेपछिको 7 दलको जो नेतृत्व हो, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चा लगायतका अग्रगामी गठबन्धन, यो संविधानको रक्षा, स्थिरता र समृद्धिको निम्ति गठबन्धन भनेका छौँ। त्यो गठबन्धन आम्ने सामने हुँदैछन्। हामीलाई लागेको थियो संविधान सभाबाट संविधान बनिसकेपछि अब देशमा कुनै राजनीतिक दुर्घटना हुने छैन, देशमा राजनीतिक स्थायित्व हुनेछ र विकासले गति लिनेछ, समृद्ध हुनेछ भन्ने सोचेका थियौँ। तर विडम्बना, केपी ओलीको नेतृत्वमा 5 वर्ष चल्नुपर्ने झन्डै दुई तिहाईको सरकार 3 वर्षमै त्यसका विरुद्ध लड्नुपर्ने बाध्यता आयो। उहाँले प्रतिनिधि सभा संविधान मिचेर विघटन गर्ने, सबै चिज उल्ट्याउने दुस्साहस गरेपछि हामीले फेरि यो गठबन्धन बनाएर त्यसलाई परास्त गरेका हौँ। यो पटकको निर्वाचनमा तपाईँ सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले यो गठबन्धनलाई अत्यधिक बहुमत दिएर प्रतिगमन, प्रतिक्रान्ति, देशलाई पछि धकेल्न चाहने जनताले पाइसकेको 70 वर्ष लडेर सशस्त्र शान्तिपूर्ण दुईटै खालका आन्दोलनमा हजारौंको बलिदानपछि प्राप्त भएको अधिकार खोज्न चाहनेलाई सदाको निम्ति परास्त गर्ने मौका हो। तपाईँ सम्पूर्ण ताप्लेजुङवासी दिदीबहिनी दाजुभाइहरूलाई यसको निम्ति म अपिल गर्न चाहन्छु। तपाईँहरूको यो उपस्थिति र तपाईँहरूको उत्साहले देखाएको छ तपाईँहरू विजयतिर अगाडि बढिसक्नु भएको छ। अग्रिम बधाई छ, शुभकामना छ तपाईँहरूलाई। यो एकताले यो देशमा फेरि राजनीतिक आन्दोलन गर्नु नपर्ने, स्थायित्व र विकास र समृद्धिको एउटा नयाँ युगतिर देश लान सक्ने सम्भावना पैदा भएको छ। यसमा तपाईँ हामी सबै गम्भीर हुन जरुरी छ। म यो पहिलो कुरा म तपाईँहरूसँग यो अपिल गर्न चाहन्छु। दोस्रो, हामी शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउनको लागि र हामीले अहिले भनेका छौँ, हाम्रो मुख्य नारा भनेको विकास र समृद्धि हो, स्थायित्व, संविधानको रक्षा र समृद्धि भनेर जो भनेका छौँ। नेपालमा राजनैतिक आन्दोलन र घोषणा धेरै भए, तर त्यसै अनुकूल विकास निर्माण र आर्थिक क्रान्ति जान सकेन। राजनैतिक क्रान्ति र आर्थिक क्रान्तिको तालमेल नमिल्दा जहिले पनि राजनीतिक परिवर्तन धरापमा पर्ने गरेको छ 7 सालदेखि नै। त्यसकारण हामीले यो गठबन्धनले यो पटक एउटा सङ्कल्प गरेका छौँ। यो गठबन्धन अब सम्पूर्ण रूपले विकास र समृद्धिको एजेन्डामा केन्द्रित हुनेछ र राजनीतिक परिवर्तनलाई दिगो बनाउने, सुदृढ गर्ने, संविधानलाई विकास र परिमार्जन गर्ने प्रक्रियामा अगाडि बढ्नेछ। त्यसकारण तपाईँ सम्पूर्ण ताप्लेजुङवासी दिदीबहिनी दाजुभाइहरूसँग र यहाँबाट म पूर्वाञ्चलका यो 1 नम्बर प्रदेशका सम्पूर्ण जनसमुदायसँग यो एउटा अवसर हो हामी नेपालीहरूको निम्ति। यो निर्वाचन जनमत सङ्ग्रह जस्तो प्रतिगमन विरोधी, प्रतिक्रान्ति विरोधी, इतिहासलाई पछि धकेल्न चाहने, जनताले पाएका अधिकार खोस्न चाहने प्रवृत्तिलाई सदाको निम्ति परास्त गर्ने यो अवसर हो। नेपाली जनता एकचोटि न्यायाधीश भएर आउनु भएको छ, तपाईँहरूले फैसला सुनाउनु पर्छ। मैले भन्न चाहने दोस्रो कुरा त्यो छ। तपाईँहरूले देख्नुभयो अहिले हामी देशव्यापी दौडा जस्तोमै छौँ। हिजो मात्रै प्रधानमन्त्री र म कर्णालीका विभिन्न जिल्ला, लुम्बिनीका विभिन्न जिल्लामा गयो। अस्तिको पटक हामी सुदूर पश्चिमका धेरै जिल्लामा प्रधानमन्त्रीजी र म नै हिँडेका छौँ र हामीले जनतालाई अपिल गरेका छौँ। हामीले के देख्यौँ भने देशैभरि गठबन्धनको पक्षमा लहर सृष्टि भइसकेको छ।
यो गठबन्धनको लहर देखेर केपी ओलीको सातो गइसकेको छ, उनी विक्षिप्त भइसकेका छन्, बरबराउन थालेका छन्। तपाईहरुले हेर्नुभयो टिभीहरूमा भने बरबराएको सुनिन्छ। त्यसकारण मैले जहाँ पनि भन्ने गरेको छु, केपी ओलीलाई अब नेपालमा जनतासँग गएर भोट माग्ने अधिकार छैन। झन्डै दुई तिहाईको सरकार आफैले विघटन गराउने, झन्डै दुई तिहाईको प्रतिनिधि सभा आफैले विघटन गर्ने, संविधान आफै मिच्ने, अनि फेरि मलाई बहुमत चाहियो भन्ने के फेरि अझ पुगेन संविधान च्यात्न सकिन, मलाई च्यात्न देऊ भन्न खोजे हो, जनताको अधिकार खोज्न खोजेको सकिन, खोज्न देऊ भन्न खोजे हो। त्यहाँ नैतिक रूपले उनलाई कुनै अधिकार छैन। जनताको अगाडि एउटा ठुलो अवसर छ। यति ठुलो त्याग बलिदानबाट प्राप्त भएको अधिकारको सुरक्षा गर्ने र त्यस्ता प्रवृत्तिलाई सदाको लागि परास्त गर्ने अवसर मङ्सिर 4 गते आउँदैछ। मैले देशभरि जे देखेको छु, एउटा लहर सुरु भएको देखेको छु र ताप्लेजुङमा पनि आउँदै गर्दा तपाईहरुको यो उपस्थिति र उत्साहलाई हेर्दै गर्दा यहाँ हाम्रो जित सुनिश्चित भएको मैले देखेको छु। त्यसकारण म ताप्लेजुङको लागि दुई चारवटा कुरा भनेर तपाईहरुबाट बिदा हुन चाहन्छु, किनकि हामी तुरुन्तै अहिले भोजपुर र खोटाङ गएर काठमाडौँ पुग्न पर्नेछ। त्यस कारणले मैले लामो भन्न सम्भव भएन। म खालि के भन्छु भने यो प्रदेश किराँत सभ्यताको आदिभूमि हो। किराँत भनेको कुनै जाति विशेषको नाम होइन, त्यो सभ्यताको नाम हो, इतिहासको नाम हो। किराँत सभ्यता नेपालको इतिहासमा असाध्यै उच्च सम्मानको साथ हेरिने सभ्यता हो। त्यहाँदेखि त्यो सभ्यताको सम्मानको निम्ति यस क्षेत्रका जनताको भावनालाई पनि कदर गरेर यो प्रदेशको नाम किराँत प्रदेश राख्नु नै उचित हुन्छ भन्ने हामीले ठानेका छौँ र हामी यसको निम्ति कोसिस गर्दैछौँ। मैले माओवादी केन्द्रको तर्फबाट बहस नगरेको भए यसको अर्कै अर्कै केही नाम भइसक्थ्यो। मैले होइन, यो सभ्यताको इतिहासको रक्षा गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यो कुनै राई लिम्बूको मात्रै किराँत भन्ने होइन। किराँत हामी सबै जात जाति भाषा भाषीको इतिहास हो, सभ्यता हो, संस्कार हो। त्यसकारण त्यसको सम्मान गर्नुपर्दछ भनेर म तपाईँहरूको अगाडि भन्न चाहन्छु। गठबन्धनमा हामी यो विषयमा छलफल गरेर साझा रूपले अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। दोस्रो, यस क्षेत्रको निम्ति तमोर कोरिडोर विराटनगरको रानी भन्सारदेखि अनि ताप्ले तिप्तला भन्ज्याङ चीनसँग जोड्ने बाटो, मोटर बाटो छिटोभन्दा छिटो सम्पन्न गर्न आवश्यक छ। म तपाईँ ताप्लेजुङवासी जनताको अगाडि प्रतिबद्धताको साथ भनिन्छ, यसलाई उच्च प्राथमिकतामा राखेर छिटोभन्दा छिटो निर्माण सम्पन्न गरिनेछ। म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसै गरी जिल्ला सदरमुकाम, यो ताप्लेजुङको यो जिल्ला सदरमुकामदेखि सबै पालिका केन्द्रहरूलाई जोड्ने कालोपत्रे बाटो बनाउने कुरालाई पनि उच्च प्राथमिकतामा गठबन्धनले राख्नेछ। यो कुरामा आजै प्रधानमन्त्रीसँग पनि कुरा गरेर यसलाई अगाडि बढाइनेछ। त्यसै गरी ताप्लेजुङ, पाथीभरा लगायत थुप्रै धार्मिक पर्यटकीय स्थल, सांस्कृतिक पर्यटकीय स्थल छन्। यहाँ कृषिको आधुनिकीकरण, पर्यटन विकास, जडीबुटी र जलस्रोतको यो तमोरमा जलस्रोत प्रक्रिया, यो विद्युत उसको प्रक्रिया अगाडि बढिसकेको छ। यसलाई छिटो सम्पन्न गराउने र यस क्षेत्रका जनताको जीवनमा आर्थिक समृद्धिको नयाँ युग ल्याउनेतिर पनि हाम्रो ध्यान छ। आदरणीय जनसमुदाय, मैले सबैतिर भनेको सायद तपाईँहरूले सुनिसक्नु भएको छ। हामीले क्रान्तिको नेतृत्व गर्यौँ, हामीले शान्तिको नेतृत्व गर्यौँ, हामीले संविधान निर्माणको नेतृत्व गर्यौँ, हामीले राष्ट्रलाई एकताबद्ध। मैले त दोस्रोचोटि प्रधानमन्त्री हुँदा हाम्रो डाक्टर प्रकाश शरण महत विदेश मन्त्री हुनुहुन्थ्यो, हामी एउटै टिममा थियौँ। त्यति बेला हामीले यो प्रक्रियालाई अगाडि बढाउनको निम्ति धेरै मेहनत गर्यौँ। त्यति बेला मधेसमा कहीँ न कहीँ चुनाव नहुने हो कि, राष्ट्रिय एकता खलबल पर्ने पो हो कि भन्ने ठुलो चिन्ता थियो। त्यति बेला मैले मधेसको जनताको विश्वास जितेर राष्ट्रिय एकतालाई सुदृढ गरेर अनि निर्वाचनतिर सिङ्गो राष्ट्रलाई लिएर जाने नेतृत्व गर्ने अवसर मैले प्राप्त गरेँ। अब मैले भनेको छु, अब मेरो बाँकी जीवन देशको आर्थिक क्रान्तिको निम्ति, आर्थिक समृद्धिको निम्ति, विद्युतीकरण मार्फत, भौतिक पूर्वाधारको विकास मार्फत, उद्योग धन्दा कल कारखानाको विकास मार्फत, कृषि क्रान्ति मार्फत नेपाली जनताको जीवनमा, किनकि हामीसँग मानवीय साधन स्रोतको कमी छैन, हामीसँग प्राकृतिक साधन स्रोतको कमी छैन, अलिकति कमी भएको दृढ राजनीतिक इच्छा शक्ति, राजनीतिक स्थिरता, स्थायित्वको वातावरणको त्यो यो गठबन्धनले दिन्छ।
यसले शान्ति प्रक्रियालाई पनि अन्तिम टुङ्गो लगाउँछ। त्यसकारण आदरणीय जनसमुदाय, तपाईँ हामी कोही अब कुनै खालको दुविधामा नबसिकन गठबन्धनका हाम्रा साझा उम्मेद्वारहरूलाई दृढ इच्छा शक्तिको साथ मत दिनुहोस्। देश स्थायित्व र विकासको नयाँ युगतिर प्रवेश गर्ने ठाउँमा आइपुगेको छ।